सबैजनालाई जय मसीह। आज तपाईहरुलाई म वचनमा स्वागत गर्न चाहन्छु। यसरी तपाईहरुको माझमा वचन लिएर आउन पाउँदा धेरै खुसी लागेको छ। आज तपाईहरुलाई म बाइबलदेखि केही कुरा म भन्न चाहन्छु। पहिलो सामुएल 17 देखि म तपाईलाई केही कुरा म भन्न चाहन्छु। जब सामुएल अगमवक्ताले जब दाउदलाई अभिषेक गर्नको लागि पठाउनुहुन्छ, त्यो समयमा तपाईले एउटा घटना पाउनुहुन्छ। जब इजरायलीको सैनिकहरू चाहिँ खडा भएको छ पलिस्तीहरूसँग लडाइँ गर्नको लागि, अनि त्यो समयमा तपाईले एउटा घटना पाउनुहुन्छ। अनि इजरायलीको राजा चाहिँ स्वयं साउल राजा हुन्छ। अनि स्वयं सामुएल अगमवक्ताले अभिषेक गरेको हुन्छ। अनि तपाईले त्यहाँ पढ्दै पढ्दै जानुभयो भने तपाईले त्यहाँ के पाउनुहुन्छ भने कैयौँ दिनदेखि उनीहरूको बिचमा एकअर्कामा हेराहार मात्रै भएको छ भन्छ। पलिस्तीहरू र इजरायलीहरूको बिचमा उनीहरू एकअर्कामा हेराहार मात्रै भएको छ भन्छ। त्यहाँ तपाईले पढ्दै पढ्दै जानुभयो भने परिस्थितिहरूको बिचमा एकजना यस्तो खालको एउटा व्यक्ति छ जसको नाम चाहिँ गोलियात भन्छ। अनि उसले चाहिँ दैनिक बिहानै बिहानै आएर इजरायलीहरूलाई धम्काउने गर्दथ्यो भन्छ। यदि तिमीहरू मसँग लापा खेल्न आयो भने तिमीहरूलाई म काटेर तिमीहरूको मासु म चराचुरुङ्गीहरूलाई दिन्छु भन्छ। अनि ऊ चाहिँ एकदम खतरनाक, ऊ एउटा खतरनाक हुन्छ, किनकि इजरायलीहरू डराएको छ। जहाँसम्म लाग्छ साउल राजा पनि डरायो, किनकि त्यो गोलियात करिबन उसको हाइट 7 देखि 9 फिटसम्मको थियो भन्छ। उसको हतियार 25 पाउन्डको थियो भन्छ। उसको वस्त्रहरू कयौँ पाउन्डको थियो भन्छ। ऊ एउटा सानैदेखि ऊ लडाइँ गर्दै गर्दै आएको भन्छ। ऊ एउटा यस्तो खालको व्यक्ति थियो भन्छ, किनकि इजरायलीहरू पनि डरायो, किनकि परमेश्वरले चुनेको जाति इजरायलीको विपरीत चाहिँ परिस्थितिहरू उठेको छ। आज म तपाईँलाई यहाँ केही कुरा म भन्न चाहन्छु। जब तपाईँले पहिलो सामुएल 17 को 32 देखि तपाईँले पढ्दै पढ्दै जानुभयो भने यहाँ के भन्छ भने म तपाईँहरूलाई पढेर म सुनाउँछु। दाउदले साउललाई भने, त्यस परिस्थितिको कारण कोही पनि हताश नहुनु, म गएर त्यस परिस्थितिसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस परिस्थितिसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लड्दै गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालु आएर बगलबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँदथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्कियो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्दथेँ भन्छ। जब त्यो समस्याको बेलामा अनि त्यो परिस्थितिको बेलामा दाउद आइपुग्छ, किनकि उसको बुबा जेसीले पठाएको हुन्छ, जा तेरो दाजुभाइ के गर्दैछ गएर हेरेर आइज भन्छ। जब त्यो समय, त्यो समस्याको बेलामा, त्यो परिस्थितिको बेलामा त्यहाँ एउटै व्यक्ति आएको छ जसको नाउँ चाहिँ दाउद। किनकि ऊ एउटा सानो फुच्चे केटा मात्रै थियो भन्छ बाइबलले। ऊ सानो थियो भन्छ। तपाईँलाई म भन्न चाहन्छु, जब त्यो परिस्थितिको समयमा जब दाउद आइपुग्छ अनि दाउदले भन्छ, जब दाउदले साउललाई भन्छ, त्यस परिस्थितिको कारण कोही पनि हताश नहो भन्छ, म त्यससँग गएर लडाइँ गर्नेछु भन्छ। जब साउलले के भन्छ भने, तिमी उसँग तिमी लडाइँ गर्न सक्दैनौ, किनकि तिमी त एउटा सानो फुच्चे केटा मात्रै छौ भन्छ, एउटा ठिटा मात्रै तिमी हो भन्छ। तर म तपाईँलाई भन्छु, जब दाउदले एउटा कुरो भनेको मलाई साह्रै मनपर्छ। जब म पहिलो भेडा गोठालो थिएँ, यदि भालु या सिंहले आएर भेडा लग्यो भने म त्यो, यदि लग्यो भने म त्यसको म पछि पछि गएर त्यस शिकारलाई म छुटाउँदछु भन्छ, त्यस शिकारलाई म छुटाउँदछु भन्छ। यदि त्यो मसँग फेरि लापा खेल्न आयो भने म त्यसलाई कुटी कुटी म मार्छु भन्छ। म तपाईँलाई भन्छु, अनि किनकि परमेश्वरले, अनि जब दाउदले भन्छ, परमेश्वरले त्यतिसम्म मेरो जीवनमा निगाह गर्नुभएको छ, त्यतिसम्म परमेश्वरले मेरो जीवनमा अनुग्रह गर्नुभएको छ भन्छ। म तपाईँहरूलाई यही नै भन्छु, जब विश्वासीको जीवनमा जब समस्या आउँदाखेरि उनीहरूले ख्रीष्टको वचन भुलि पठाउँछ, उनीहरूले भुलि पठाउँछ। जुन दिन चाहिँ प्रभु येशूले महान काम गर्नुभयो उनीहरूको जीवनमा, त्यो कुरालाई उनीहरूले भुलि पठाउँछ। तर म तपाईँलाई भन्छु, सायद मानिसको जीवनमा सायद समस्या छैन भन्दिनँ म, छ, सायद त्यो गोलियत जस्तो समस्या अगाडि परेको छ होला। तर म तपाईँलाई भन्छु, यदि तपाईँ येशू बोकेर हिँड्नुहुन्छ भने जहिले पनि तपाईँले विजय पाउनुहुन्छ। आमेन। म तपाईँलाई यही नै भन्न चाहन्छु, जस्तोसुकै समस्या किन नहोस्, म तपाईँलाई भन्छु, तपाईँको सामुने कतिको बलवान मानिस छ त्यसले फरक पार्दैन, तर तपाईँभित्र चाहिँ कतिको बलवान येशू हुनुहुन्छ त्यसले फरक पार्छ। तपाईँलाई म यही नै भन्न चाहन्छु, दाउदले भनेको छ, जब म पहिलो भेडा गोठाला थिएँ, यदि भेडा यदि या सिंह या भालुले आएर लग्यो भने म त्यसलाई छुटाउँदछु, यदि त्यो मसँग लापा खेल्न आयो भने त्यसलाई म कुटी कुटी मार्दछु भन्छ। अनि दाउदले भन्छ, त्यतिसम्म परमेश्वरले मेरो जीवनमा निगाह गर्नुभएको छ, त्यतिसम्म परमेश्वरले मेरो जीवनमा अनुग्रह गर्नुभएको छ भन्छ। जब साउल राजाले जब लडाइँको लागि दाउदलाई जब पठाउँछ, जब तपाईँले त्यहाँ पढ्दै पढ्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ, जब साउल राजाले जब दाउदलाई लडाइँको लागि पठाउँछ, उसले त्यो वस्त्रहरू दिन्छ, उसले त्यो तरवारहरू दिन्छ, उसले हेलमेटहरू दिन्छ, तर दाउदले लगाएन, उसको शरीरमा मिलेन पनि भन्छ। साउलले भन्छ, ल यो हेलमेट लगाऊ ताकि उसले तिमीलाई वार गर्दा तिमीलाई चोट नपरोस् भन्छ। तर उसले लगाएन। तर प्रिय, दाउदले एउटै मात्रै ढुङ्गा बोकेर गएको छ। तर म भन्छु, तर म तपाईँलाई यसरी भन्छु, बाइबलले ख्रीष्टको वचन चाहिँ एउटा चट्टानमा तुलना गरेको छ भन्छ। म तपाईँलाई यही नै भन्छु, उसले एउटा ढुङ्गा लिएर ऊ लडाइँ गर्न गएको छ। अनि उसले एउटा ढुङ्गाले त्यत्रो त्यो गोलियातलाई हानेर मारेको छ। प्रिय, किनकि बाइबलले भन्छ ख्रीष्टको वचन चाहिँ एउटा चट्टानमा तुलना गरेको छ भन्छ। किनकि परमेश्वरले चुनेको जाति इजरायलीको विपरीत चाहिँ परिस्थितिहरू खडा भएको थियो। किनकि परमेश्वरले चुनेको जाति चाहिँ इजरायली हो। अनि तपाईँलाई म यही नै भन्न चाहन्छु, जस्तासुकै समस्या तपाईँहरूको जीवनमा किन नहोस्, तर म तपाईँलाई भन्छु, यूहन्नाको पुस्तकले भन्छ, संसारमा हुने भन्दा पनि महान चाहिँ हामी भित्र हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। जब मलाई पवित्र आत्माले भन्नुभयो, छोरा तेरो जीवनमा जस्तैसुकै समस्या किन नहोस्, तर तँभित्र चाहिँ महान येशू हुनुहुन्छ भन्नुभयो। अनि म तपाईँलाई भन्छु, तपाईँको जीवनमा जस्तोसुकै समस्या किन नहोस्, तर तपाईँभित्र चाहिँ महान येशू हुनुहुन्छ। अनि तपाईँलाई म यही नै भन्न चाहन्छु, किनकि हाम्रो परमेश्वरले हात हतियार मन पराउनुहुन्न, हात हतियार भएको मण्डली मन पराउनुहुन्न। हाम्रो परमेश्वरले ख्रीष्टमा बसालेको मण्डली उहाँले मन पराउनुहुन्छ।